नमस्कार, म मोहन पोखरेल, मनोविमर्शकर्ता, उज्यालो जीवन नेपालबाट। यहाँहरूलाई आज हामी यो मानसिक स्वास्थ्य भनेको के हो, समस्याहरू के के हुन्छन्, यसका कारणहरू के के हुन्, लक्षणहरू के के हुन् र व्यवस्थापनका उपायहरू के के हुन्छन् भन्ने विषयमा हामी सानो छलफल गर्छौँ। विशेष गरी पहिला हामी मानसिक स्वास्थ्य भनेको के हो भन्ने विषयमा छलफल गर्छौँ। कुनै पनि व्यक्तिमा यदि शारीरिक, मानसिक, सामाजिक तथा संवेगात्मक रूपले तन्दुरुस्त छ भने त्यसलाई चाहिँ मानसिक स्वास्थ्य वा सिङ्गो स्वास्थ्य भनिन्छ भनेर WHO को परिभाषा रहेको छ। अब यसै गरी हामी यो मानसिक स्वास्थ्य व्यक्ति जसमा स्वस्थता छ उसमा के के गुणहरू हुन्छन् भन्ने विषयमा हामी कुराकानी गर्छौँ। विशेष गरी मानसिक स्वास्थ्य एउटा गुण भएका व्यक्तिहरूमध्ये चाहिँ हुनुपर्ने न्यूनतम आधारहरू चाहिँ निम्न रहेका छन्, जसमा कुनै पनि व्यक्ति उत्पादनमूलक काममा लाग्नु, आफ्नो लक्ष्य वा सिपको पहिचान गर्नु, सामाजिक कार्यमा सहभागी हुनु, आफ्नो दैनिक क्रियाकलापहरू राम्रोसँग अगाडि बढ्दै लिएर जानु र दैनिक जीवनमा विविध किसिमका समस्याहरू आइपर्छन् त्यसलाई चाहिँ राम्रोसँग चाहिँ सामना गर्दै थप सकारात्मक ढङ्गले अगाडि बढ्नुलाई चाहिँ मानसिक स्वास्थ्यमा हुनुपर्ने कम्तीमा न्यूनतम गुणहरू भनेर भनिन्छ। अब हामी कुरा गर्छौँ मनोसामाजिक अवस्था वा समस्या भनेको के हो भन्ने विषयमा। विशेष गरी मन, समाज यी दुईटा मिलेर बनेको छ मनोसामाजिक भन्ने शब्द, जसमा एउटा मन छ, अर्को समाज छ। कुनै पनि व्यक्ति समाजमै जन्मिन्छ, समाजमै हुर्किन्छ, आफ्ना दैनिक क्रियाकलापहरू गरिराखेको हुन्छ र समाजमै उसको अन्त्य हुने गर्छ। एउटा कुनै पनि व्यक्तिले समाजमा निरन्तर रूपमा आफ्नो काम गर्दै गर्दा, आफू त्यो समाजमा घुलमिल हुँदै गर्दाखेरि, समाजमा आफ्ना राम्रा नराम्रा क्रियाकलापहरू गर्दै गर्दाखेरि कहिलेकाहीँ व्यक्ति र समाजबिचको दुवैको तालमेल राम्रो भयो, कुनै व्यक्तिले गरेको कामहरू समाजमा राम्रो भयो, समाजको लागि राम्रो खालको भयो र समाजले त्यो व्यक्तिलाई प्रशंसा गर्न थाल्यो र उसको समाजसँग सम्बन्ध पनि राम्रो भयो र दैनिक क्रियाकलाप उसले आफ्नो समाजमा निरन्तर रूपमा गर्न थाल्यो भने त्यस्तो अवस्थालाई चाहिँ मनोसामाजिक अवस्था भन्ने गरिन्छ, जसमा कुनै पनि समस्या छैन भन्न सकिन्छ। यसै गरी कुनै व्यक्तिले समाजमा आफ्नो दैनिक क्रियाकलापहरू गर्दै गर्दाखेरि समाजमा केही हानि खालको क्रियाकलापहरू भयो वा समाजको कारणले गर्दा व्यक्तिलाई चाहिँ हानि हुने खालको क्रियाकलाप भयो भने त्यो भित्र चाहिँ मनोसामाजिक सुस्वास्थ्य रहन सक्दैन, जसले गर्दा कुनै पनि व्यक्तिको कारणले समाजलाई वा समाजको कारणले व्यक्तिलाई विभिन्न समस्याहरू हुन सक्छन्। त्यो विषयमा हामीले विशेष गरी मनोसामाजिक समस्या भनेको के हो भन्दा यसका चाहिँ लक्षणहरू के के हुन्छन् त, समस्या कसरी पहिचान गर्न सकिन्छ भन्ने विषयमा थोरै छलफल गर्छौँ। हामी कुरा गर्छौँ मनोसामाजिक समस्याका चार पक्षीय लक्षणहरूको विषयमा। विशेष गरी हामी यसमा मन, शरीर, समाज र व्यवहार गरेर चारवटा हाम्रो दैनिक रूपमा चाहिँ जोसँग सम्बन्ध भइरहेको हुन्छ त्यो सम्बन्धसँग चाहिँ खलबल हुने गर्दछ। र विशेष गरी मनमा चाहिँ मनमा कुरा खेल्ने, पिर लाग्ने, चिन्ता लाग्ने, छटपटी हुने, मन दुख्ने, त्यस्तै गरी त्रास हुने, हैन, यस्ता खालका समस्याहरू हुन्छन्। पिर लाग्ने, दिक्क लाग्ने, चिन्ता लाग्ने खालका हुन्छन्। यो समस्याहरू चाहिँ अझ बढ्दै गयो भने चाहिँ यसले अलि ठुलो समस्या ल्याउन सक्छ, जसमा चाहिँ हामी पिर चिन्तादेखि अलिकति माथि उदासीनता जस्ता समस्याहरू पनि आउन सक्छ, जसमा चाहिँ बारम्बार दिक्क लाग्ने, नरमाइलो लागिराख्ने, केही पनि कामहरू गर्न मन नलाग्ने, खालि मर्ने विषय मर्ने खालका सोचहरू आउने, निराश लाग्ने, एकान्तमा बस्न मन लाग्ने, जिन्दगीदेखि नै बोझ लाग्ने, टाउको दुख्ने, टाउको भारी हुने खालका समस्याहरू चाहिँ आउन सक्छन्। र त्यस्तै गरी अब आफ्नो यो शरीर जुन छ, टाउकोदेखि शरीरसम्मका भागहरू दुख्ने, करकरी खाने, होइन, त्यसै गरी के अरे रिङ्गटा लाग्ने, पोल्ने, झमझमाउने, टाउको भारी हुने आदि यस्ता सम्पूर्ण लक्षणहरू चाहिँ मानसिक स्वास्थ्य समस्याभित्र पनि देखा पर्छन्। त्यसै गरी यी सबै समस्या भएका व्यक्तिहरूले समाजमा आफ्नो सम्बन्धलाई हिजोको जस्तै सुमधुर गराएर चाहिँ बस्न सक्दैनन्, सामाजिक क्रियाकलापहरूमा चाहिँ सहभागी हुन सक्दैनन् र समाज र व्यक्तिबिचको चाहिँ दूरी बढ्न थाल्छ। त्यस पछाडि बिस्तारो सामाजिक सम्बन्धहरू बिग्रिने हुन्छ। यसै गरी केही गम्भीर समस्याहरू पनि छन्।
जसमा नभएका कुराहरू देख्ने, नभएका कुराहरू सुन्ने, बेमौसमी कपडाहरू लगाउने, एक्लै हिँड्ने, आक्रामक व्यवहारहरू देखाउने, आफू वा अरूलाई चाहिँ हानि हुने खालका कामहरू गर्ने र गर्न नहुने कामहरू बढी गर्ने, शङ्कास्पद व्यवहारहरू चाहिँ गर्ने, यस्ता किसिमका समस्याहरू भयो भने यसलाई चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी समस्याबाट सिर्जित समस्याहरू भन्न सकिन्छ। यी निम्न लक्षणहरू 7 दिनदेखि 14 दिनभन्दा बढी हुँदै गयो र त्यसले आफ्नो दैनिक क्रियाकलापमा बाधा गर्न थाल्यो भने यसलाई चाहिँ मनोसामाजिक समस्याको लक्षणहरू वा मानसिक स्वास्थ्यका लक्षणहरू हुन सक्छन् भनेर चाहिँ बुझ्न सकिन्छ। यसै गरी यसरी मानसिक स्वास्थ्य वा मनोसामाजिक समस्या भएका व्यक्तिहरूले आफ्नो पीडाहरू कसरी व्यक्त गर्छन् भन्ने विषयमा हामी निम्न छलफलहरू गर्न सक्छौँ। जस्तै मन भतभत पोल्छ, टाउको तापिन्छ, आत्मा रुन्छ, दिक्क लाग्छ, विरक्त लाग्छ, नरमाइलो लाग्छ, जिउ सिरिङ सिरिङ हुन्छ, मुटु झस्किन्छ, मन चिसो हुन्छ, जिउ भारी हुन्छ, जिउ गल्छ, जिउ झस्किन्छ, झसङ्ग हुन्छ, छाती पोले जस्तो हुन्छ, छाती चिरे जस्तो हुन्छ, हात खुट्टा लल्याक लुलुक हुन्छ, 20 को 19 पनि भएन वा शरीर भारी हुन्छ जस्ता किसिमका यदि कुराहरू कसैले गर्नुहुन्छ भने उहाँलाई चाहिँ यो मनोसामाजिक वा मानसिक समस्याको केही लक्षणहरू छ कि भनेर हामी चाहिँ हेर्न सक्छौँ। यसरी नै अब हामी मनोसामाजिक समस्याका चाहिँ कारणहरू के के हुन् त भन्ने विषयमा कुराकानी गर्छौँ, जसमा सबैभन्दा धेरै चाहिँ हामी पारिवारिक कलह, लैङ्गिक हिंसा, महिला हिंसा, शारीरिक कुटपिट, गाली गलौज, पारिवारिक झगडा, अन्तर्जातीय विवाह, बहुविवाह, बालविवाह, बलात्कार, शारीरिक रूपमै भए पनि दीर्घरोगी, भेदभावपूर्ण व्यवहार वा पक्षपातपूर्ण व्यवहार, अभाव, गरिब, अशक्तता, द्वन्द्व, असफलता यी आदि कुराहरू चाहिँ न्यूनतम कारणहरू हुन्। योभन्दा धेरै पनि हुन सक्छन्, जुन हामी प्रत्येक समस्या भएका व्यक्तिलाई पनि थाहा हुन सक्छ। अब हामी यसरी मनोसामाजिक समस्या भएका व्यक्तिहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा पनि केही छलफलहरू गर्छौँ, जसमा हामी सबैभन्दा पहिला कुनै पनि व्यक्तिमा समस्या छ भने उहाँका कुराहरू धेरैभन्दा धेरै कुराहरू सुनिदिने कुराहरू हुन सक्छन्, जसलाई सक्रिय श्रवण भनिन्छ। यस्ता सहयोगहरू हामी गर्न सक्छौँ। त्यसै गरी व्यक्तिगत मनोविमर्शका कुराहरू गर्न सक्छौँ, पारिवारिक वा सामुदायिक रूपमा चाहिँ मनोविमर्शका कुराहरू वा सहयोगहरू गर्न सक्छौँ, स्वास्थ्य उपचारमा सहयोग गर्न सक्छौँ, कानुनी सहयोगहरू गरिदिन सक्छौँ, मानव अधिकार जस्ता चिजहरूको सुनिश्चितताका कामहरू गरिदिन सक्छौँ, कल्याणकारी सहयोगहरू गरिदिन सक्छौँ। परम्परागत केही उपचारका विधिहरू पनि छन् जसलाई हामी चाहिँ तालिम प्राप्त प्रशिक्षकद्वारा मात्रै हामी चाहिँ गर्नको लागि प्रोत्साहन गर्छौँ। त्यसै गरी समुदायमा यो मनोसामाजिक सुस्वास्थ्य वा मानसिक स्वास्थ्यको विषयमा चाहिँ सचेतनाहरू गर्न सक्छौँ, कार्यक्रमहरू विभिन्न ठाउँमा गर्न सक्छौँ। त्यसै गरी सामाजिक सांस्कृतिक क्रियाकलापहरूमा व्यक्तिलाई चाहिँ अग्रसर बनाउने, उहाँलाई चाहिँ भएका भावनाहरू चाहिँ त्यहाँ पीडा व्यक्त गर्न चाहिँ दिने त्यस्ता ठाउँहरू केही छन् भने त्यसमा पनि सहभागिता गर्न सक्छौँ। र त्यसै गरी कोही व्यक्तिलाई साँच्चै गरिबीको कारणले मात्रै समस्या भएको रहेछ भने उहाँहरूलाई आय आर्जन वा सिपमूलक तालिमहरू मा चाहिँ इन्भल्भ गराएर पनि उहाँको समस्याहरू हामीले चाहिँ कम गर्न सक्छौँ। हस्, आजको यस मनोसामाजिक तथा मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रम यहीँ सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।